युगदर्शन मिडियामा आज हामी नयाँ अतिथिका साथ तपाईँहरूको माझमा आएका छौँ। आज हामी प्रकाश थापा मगर र धनवीर पुन हामी नयाँ अतिथि राष्ट्रिय जनमोर्चाका नेता, किसान नेता चन्द्रबहादुर केसीज्यूलाई हामीले उहाँसँगका राजनीतिक यात्रासित सम्बन्धित विषयहरूलाई लिएर हामी उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम चन्द्रबहादुरजीलाई हामी युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद प्रकाशजी, धनवीरजी। म सबै मेरो आवाज सुन्ने सबैलाई धन्यवाद दिन चाहन्छु र युगदर्शनलाई धेरै राम्रो काम गरिरहेको हुँदा मैले धेरै धेरै धन्यवाद र आज मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, यसको लागि म धेरै आभार व्यक्त गर्दछु।
अनि स्वास्थ्य स्थिति कस्तो छ तपाईँको अहिले?
मेरो स्वास्थ्य स्थिति एकदम राम्रो छ अहिले। मलाई चाहिँ के ठुलो रोग लागेको हो, तर मेरो हिम्मत र सबै पार्टी पङ्क्तिको सहयोगले गर्दा म आज एक वर्ष पहिला क्यान्सरले जुन पीडित थिएँ, अहिले म एकदम ठिक छु र म क्लियर छु। प्रकाशजी,
अनि आजभोलि के कस्ता गतिविधिमा व्यस्त हुनुहुन्छ?
म आजकल अफिसमा यताउति सबै ठाउँ जाने, जनताका बिचमा जाने, क्लास चलाउने, कुराकानी गर्ने, गफ गर्ने, यही काममा व्यस्त छु र राष्ट्रको चिन्ता मलाई बढी छ र राष्ट्रियता के हुने हो भन्ने बारेमा म बढी चिन्तामा छु।
अब आज हामी तपाईँसँग अलिकति यो तपाईँको राजनीतिक पृष्ठभूमिको विषयमा हामीले अलिकति जान्न चाह्यौँ। सर्वप्रथम हामीलाई यो बताइदिनुहोस्, तपाईँ यो नेकपा मसालको राजनीतितर्फ कसरी आकर्षित हुनुभयो?
अब मेरा कुरा सुनौँ, सत्य कुरा गर्नुपर्छ। म पहिला पञ्चायती कालमा राजावादी र गुन्डागर्दी गर्दै हिँड्ने मान्छे, राजालाई को पक्षधर मान्छे। यो गर्दै गर्दै रोजगारीको सिलसिलामा कानपुरमा, युपीको कानपुर सहरमा गएको थिएँ। त्यहाँ धेरै पटक साथीहरूले एकता समाज भन्ने रहेछ, त्यसमा मलाई आबद्ध गर्न खोज्नुभयो। राजा विरोधी हुने यिनीहरू भन्ने मलाई लागेपछि म गुन्डागर्दी गर्ने, रिसाउने, पिट्ने, कुट्ने, हतियार लिएर हिँड्ने यो बानी व्यवहार थिँदै थियो। मलाई चाहिँ के अरे ल्याउन सकेनन्। तर धेरै दिनपछि मैले माओको एउटा उपन्यास पढेको थिएँ, आकाशको मा चम्किलो रातो तारा भन्ने। त्यो पढेपछि म प्रभावित भएँ र म चाहिँ 1981मा एकता समाजको सदस्य बने। टोल समितिमा निरन्तर काम गर्दै आएँ र म यति माओका किताब पढेँ, लेनिनका किताब पढेँ, म चाहिँ के अरे त्यसबाटै प्रभावित भएर म कम्युनिस्ट पार्टीतिर आकर्षण भएको हुँ।
अनि कानपुरबाट एकता समाजमा लागेको भन्नुभयो होइन?
हजुर,
त्यतिखेरको तपाईँहरूको समयमा एकता समाजको नेताहरू को को हुनुहुन्थ्यो, त्यहाँको गतिविधि कस्तो थियो?
त्यहाँ सामान्य थियो। मैले सम्झन्छु, आज मेरो बिचमा हुनुहुन्न कमल गैरे, उहाँहरू एकता समाजमा लाउनु भएको थियो। भोजराज उप्रेती, उहाँ पर्वतको, उहाँ हुनुहुन्छ अहिले हाम्रै पार्टीमा। र यस्तै दुई चारजना नेताहरू हुनुहुन्थ्यो र मैले खासै चासो लिन्न थिएँ। र जब मैले चासो लिएँ त्यहाँबाट म एरिया समितिमा काम गर्दै गर्दै आएँ र बिचमा मैले राजीनामा पनि दिएँ, यो गुन्डालाई राख्न हुन्न भनेर धेरै मान्छेहरूले मेरो आलोचना गरेछन् र म चाहिँ के अरे राजीनामा दिएर छोडेँ एरिया समितिको सचिवबाट। तर चाहिँ के अरे पछि फेरि साथीहरूले जोड गरेर राख्नुभयो र म टोलबाट सुरु गरेको एकता समाज केन्द्रीय समितिसम्म मैले त्यहाँ काम गरेँ। र 2043 सालमा जब पञ्चायतको चुनाव भयो, यहाँ पञ्चायतको चुनावको बेला यहाँ जनपक्षीय नाममा पञ्चायतको चुनाव भयो, त्यसबाट हामी जुलुस लिएर तपाईँको चाहिँ दिल्ली गइयो र म तिहार जेलमा 3 महिना जेल बसेर छुटेँ। यस्तै यस्तै कारणले गर्दा म यो पार्टीसँग जोडिँदै गएँ र मसालमा पनि त्यही कारणले म आबद्ध भएर आएँ।
तपाईँ एकता समाजमा काम गर्दा गर्दै पेसेवर भएर पनि काम गर्नुभयो होइन?
म पेसेवर भएर काम गरेँ एकता समाजमा। म पेसेवर भएर काम गरेको आज 35 वर्ष भएछ। मैले राजनीति पेसेवर सुरु गरेको, मैले जीवनमा धेरै घटनाहरू घटे, परिवारहरूले छोडेर गए, मैले जागिर छोडेका कारण, म पेसेवर भएका कारण, तर मैले पछि मुडेर हेरिनँ, म निरन्तर अगाडि बढ्दै आएँ र आजसम्म मलाई विश्वास छ, आँट छ, राजनीतिक कुराहरू अलिकति बुझेको हुँदाखेरि मैले पार्टी छोडेको छैन। धेरै साथीहरूले छोडेर भागे, मसँग सँगै खेल्ने साथीहरू लीलाराम आचार्य, टोपबहादुर रायमाझी आदि इत्यादिले मलाई छोडेर गए। त्यस कारणले गर्दाखेरि मलाई यो पार्टीप्रति ठुलो विश्वास भएको हुनाले म आज पनि पेसेवर भएरै काम गरिरहेको छु।
अनि तपाईँ 12 मईको आन्दोलनमा 3 महिना तिहार जेलमा बस्नुभयो होइन, अनि त्यो वास्तवमा 12 मईको आन्दोलन के थियो, के विषय त्यो आन्दोलन भएको थियो त्यो?
12 मईको आन्दोलनमा के थियो भने यो 2043 सालमा नेपालमा पञ्चायती व्यवस्थाको चुनाव हुँदै थियो। पार्टीले त्यो चुनावलाई बहिष्कार गर्ने नीति अपनायो र हामी कानपुरबाट केही साथीहरू गएका थियौँ र चारैतिरबाट मान्छेहरू दिल्लीमा जम्मा भए। दिल्लीको फेसला कोटला ग्राउन्डमा जुलुस निकाल्ने कि ननिकाल्ने भन्ने बारेमा छलफल चल्यो र धेरै साथीहरूले जुलुस ननिकाल्ने जस्तो छाँट भयो। त्यसपछि मैले कानपुर नगर समितिको सचिवको हैसियतले त्यहाँ भाषण गरेँ। मैले यी खैरे भारतीय पुलिसले हाम्रो विचारलाई कुचल्न सक्दैनन्, हामी नेपालको राजतन्त्रको अन्त्य गर्न कात्रो बाँधेर हिँडेका मान्छेहरू, हाम्रो जुलुस जान्छ, गोली खान परे म सबभन्दा पहिला मैले खान्छु भनेर सर्ट पनि च्यातेँ मैले छातीबाट। त्यहाँबाट जुलुस निस्क्यो, पञ्चायतका विरुद्धमा नारा लाउँदै सडकमा आयौँ र हामीलाई कुटपिट भयो, सारा गर्यो इन्डियन पुलिसहरूले र हामीलाई तिहार जेलमा लगेर 3 महिना थुन्यो। 3 महिनापछि धरौटेमा हामी छुट्यौँ र पछि गएर त्यो मुद्दा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि मात्रै त्यो मुद्दा खारेज भयो। हामीलाई ज्यान मार्ने उद्योगको मुद्दा लगाएर भारतीयहरूले थुनेका थिए।
अनि जेलमा तपाईँहरू 3 महिना बस्दाखेरि त्यहाँको प्रशासनले तपाईँहरूप्रति कस्तो व्यवहार गर्यो, तपाईँहरूको अनुभूति के छ?
त्यहाँको प्रशासनको व्यवहार त्यति राम्रो भएन। हामीले जेलमा बस्दाखेरि हलमा हामी लाइन लाएर सुत्ने, एउटा अनुशासित भएर बस्ने, बिहान बेलुका क्लास चलाउने गर्थ्यौँ। र म एक दिन खाना लिन भनेर कन्टिनमा गएको थिएँ। हाम्रो टोली थियो खाना लिएर आउने, खाना चेक गर्ने। खाना लिन जाँदाखेरि एउटा पुलिसवालाले गरेको व्यवहार मलाई झलझल्ती सम्झना आउँछ। एकजना मान्छेलाई मालिस गराउँदै थियो, कैदीले मालिस गर्दै थियो पुलिसवालाको। त्यहाँबाट म गएँ खाना लिन भनेर। अबे पहाडी कहाँ जा रहा है भन्यो। हम खाना लेने जा रहे हैं साहब भन्यो। साले उधर बैठ भनेर मा बहिनीको गाली दिएपछि मैले सहन सकिनँ, एक झापड हानेर त्यहाँबाट चाहिँ के अरे म फेरि उसमा गएँ। र तपाईँको चाहिँ पछि त्यहाँ पुलिसका कमान्डरहरू तिनीहरू आए, आएर चाहिँ के अरे मलाई सम्झाइ बुझाइ गरे। हामी राजनीतिवाला हौँ, कोही गुन्डा चोर बदमास अफिम खाने, गाँजा खाने, भाङ खाने, बलात्कार गरेर हत्या गरेर आएका होइनौँ भनेर मैले त्यो पुलिसहरूसँग बहस गरेँ, छलफल गरेँ र हामी त्यसरी चाहिँ व्यवहार राम्रो थिएन उनीहरूको, हामी नराम्रो व्यवहार थियो। उनीहरू राजाको चुनावलाई सपोर्ट गर्थे, हामी विरुद्धमा थियौँ। त्यस कारणले पनि होला उनीहरूले हामीलाई नराम्रो दृष्टिकोणले हेर्ने गर्दथे।
अनि तिहार जेल र यो जुन अर्को जुन दुई दुईवटा 30,000 कोर्टमा तपाईँहरू बन्द मुद्दा चल्यो तपाईँहरूको होइन, त्यो मुद्दा अहिले चाहिँ खारेज भएको भन्नुभयो होइन, अब त्यो सकिएको हो।
हजुर हजुर, अहिले त मुद्दा सकिएको सबै कुरा साथीहरूले भन्नुभयो। गिरिजाप्रसाद कोइरालाको पालामा प्रधानमन्त्री हुँदा यो मुद्दा खारेज गरिएको हो भनेर सबै साथीहरूले चाहिँ के भन्नुभयो र खारेज भएको छ मुद्दा। अब हामीमाथि थिएन। हामीलाई ज्यान मार्ने उद्योग, म र मेरो श्रीमती दुइटैलाई ज्यान मार्ने उद्योग लागेको थियो। धेरै साथीहरू, 9 जना महिलाहरू, बाँकी पुरुषहरू करिब 95 जना मान्छे हामी तिहार जेलमा बस्यौँ, जसमा धेरै साथीहरू यताउति हुनुभयो। र मलाई एकजना साथीको साह्रै सम्झना आइरहन्छ, उहाँ हुनुहुन्थ्यो सरोज शर्मा। उहाँ मलाई क्लास दिनुहुन्थ्यो निमको बुटामुनि बसेर, र मलाई सम्झाउनुहुन्थ्यो, सबभन्दा बढी माया गर्नुहुन्थ्यो। र उहाँ पछि बेला रोड भन्ने ठाउँमा नेपाली एकता बेच्दा बेच्दै पञ्चायतको षड्यन्त्रमा मारियो, उहाँ शहीद हुनुभयो। र यसरी हामी तिहार जेलमा बस्यौँ।
अब तपाईँहरूकोले जुन एकता समाजमा काम गर्नुभयो, अहिले चाहिँ एकता समाजको अवस्था फेरिएको छ, त्यो तपाईँहरूको जस्तो अहिले अवस्था छैन, अहिले तुलनात्मक धेरै सजिलो छ भनौँ न, तपाईँले जुन कष्ट काट्नुभयो र अहिलेको एकता समाज र उतिखेर एकता समाज तुलना गर्दा तपाईँले के भिन्नता पाउनुहुन्छ?
हजुर, हाम्रो बेलामा हेर्नुहोस् प्रकाशजी, समाज बनाउन बहुत कठिन थियो। हामी भोकै खाई नखाई एउटा गिटार भेरेर गीत गिधाएर तपाईँको दुई चारजना नेपालीलाई जम्मा गरेर कमिटी बनाउँदै हिँड्थ्यौँ र हामीले साह्रै दुःख पायौँ, साह्रै राम्रो भएन बनायौँ पार्टी, साह्रै दुःख कष्ट सहेर त्यहाँ सङ्गठन निर्माण गरियो र धेरै तर एउटा कुरा के छ भने त्यति बेला दुःख पाए पनि कार्यकर्तामा सक्रियता थियो, माया थियो, ममता थियो, आफ्नोपन थियो। यिनीहरू एक त समाजका होल टाइमर मान्छे हुन् भनेपछि सबै साथीले माया खाना बस्न गर्न दिनुहुन्थ्यो। अहिले सुविधा भोगी भयो, त्यहाँ सबै नेताहरूलाई आवत जावत यताउति व्यवस्था कोही भन्दा कोही कमी छैन। साथीहरूमा त्यति साह्रै माया प्रेम सद्भाव नभए जस्तो मलाई लाग्छ। त्यस कारणले त्यति बेला र अहिले धेरै अन्तर छ। त्यो सङ्कटको घडी थियो। त्यति बेला पञ्चायतमा मलाई एउटा घटना याद छ। तपाईँ एकता समाजमा लाग्नुभयो, तपाईँ घर जाँदै हुनुहुन्छ स्याङ्जा, तर तपाईँ एकता समाज लागेको थाहा पाएपछि त्यहाँको सरकारले तपाईँलाई गिरफ्तार गर्छ भनेर चाहिँ साथीहरूले सम्झाउनु भयो। तर म घर गाउँमा घुमेर गएँ। गएपछि म भाषण गर्न भनेर 13-14 जनाको बिचमा मलाई चाहिँ कानपुरमा लगाइयो। त्यहाँबाट म बोलेँ र मैले यति मात्र भन्न बोल्न नसक्ने नजान्ने यति मात्र भने म ए एकता समाजमा लागेपछि सरकारले मार्छ भन्थे, खै त म त स्याङ्जा पुगेर आएँ केही भएन भनेर बोलेर थचक्क बसेँ। त्यस्तो अवस्था थियो। र यहाँबाट टोली जान्थे, सांस्कृतिक टोलीहरू जान्थे, नेताहरू जान्थे। हामी चाहिँ जागिर गर्थ्यौँ, पैसा उठाउँथ्यौँ, माया गर्थ्यौँ। भगवान् भन्छन् मान्छेले, त्यस्तै माया गर्थे। त्यो माया ममता रहेन। त्यो माया ममता आफ्नोपन जुन थियो त्यति बेला, अहिले त्यस्तो छैन। सब सुख सुविधा आदि इत्यादि धेरै परिवर्तन भयो, यस्तै छ यहाँ।
तपाईँको हामीले जानकारी पाए अनुसार तपाईँको व्यक्तित्वमा दुईवटा कुरा हामीले उल्लेखनीय देख्छौँ। जस्तो एउटा तपाईँले भाषण कलामा धेरै विकास गर्नुभयो, पछिल्लो चरणमा तपाईँले नेपालमा धेरै राम्रो भाषण गर्नुभयो। अनि अर्को एउटा तपाईँको नखुलेको पाटो के भन्दा तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, तपाईँले अभिनय पनि गर्नुहुन्थ्यो। जस्तै हामीले थाहा पायो अनुसार तपाईँले बाह्रमीको नाटकमा पनि तपाईँले अभिनय गर्नुभयो, त्यस सम्बन्धी केही बताइदिनुहोस्, तपाईँको अनुभूति के छ?
म वास्तवमा कुरा गर्नुहुन्छ भने बाबुराम भट्टराई अनि तपाईँको ऋषिकेश शाह अनि निर्मल लामा अनि पारिजात, यिनीहरूले चाहिँ सम्मेलन थियो विद्यार्थीको कानपुरमा। त्यति बेला म नाटक खेल्ने क्यार्ने काम गरिरहन्थेँ र एउटा नाटक त्यहाँ प्रस्तुत गरेको थिएँ, दक्षिणपन्थी अवसरवाद र क्रान्तिकारीको बिचको अन्तर भन्ने डायलग बोलेर म त्यहाँ बोलेको थिएँ। र यी दक्षिणपन्थी अवसरवादीहरू, यी चुनावमा लाग्नेहरू, यिनीहरूले चाहिँ देश र जनताको हित गर्दैनन् भनेर म भाषण गरेपछि मलाई सम्झना छ। त्यसको जवाबमा लीलामणि पोखरेलले हामी भात खान र भात खान आएका होइनौँ, हिजो यहाँ नाटक खेल्दा यसो यसो भनियो भनेर चाहिँ गरेर पछि बिनबहादुर कुँवरले त्यसको जवाब दिनुभयो, कालोलाई कालो भन्दा रिसाउँछ स्वाभाविक हो भन्ने कुरा गर्नुभयो। म कलाकार थिएँ, तर मैले गिधाउन जान्दैन थिएँ, बजाउने काम गर्थेँ। म अभिनयको क्षेत्रमा काम गर्दै जान्थेँ। 12 मई फागुन 24 गते विजयको बिहान क्रान्ति किन हुन्न भन्ने मोहन विक्रम सिंहले लेखेका यी नाटकहरूको म पात्र हुँ र 12 मईमा हर्केको रोल मैले गरेको थिएँ। त्यसको भिडियो पनि बनेको थियो। र म दुइटै पाटो, कलाको प्रेमी कलाकार र यता फेरि तपाईँको अलिकति कार्यकर्ताको रूपमा भाषण गर्न नि सिक्दै जान्थेँ। तर मलाई जे जति अहिले then छ, जे जति मैले सिकेँ त्यो एकता समाजको then हो। एकता समाजबाटै सिकेर आएको हुँ मैले। र यहाँ आएपछि म 46 सालमा आन्दोलनमा लागेँ, जागिर छोडेर आएँ। त्यसपछि 46 सालबाट म पहिलो भाषण बुटोलमा गएँ, करिब करिब 50,000 मान्छेको बिचमा भाषण गरेँ र म यो एउटा डायलग बनाएको थिएँ। घनश्याम पौडेल एमालेबाट अनि तपाईँको चाहिँ काङ्ग्रेसहरू सबैको संयुक्त यो क्याम्पसमा ठुलो सभा थियो। त्यो सभामा डायलग बनाएर बोलेको थिएँ मैले। यो हातका औँलाहरू खोलेपछि पन्जा बन्छ, बन्द गरे मुठी बन्छ, यो मुठीलाई सामन्तको छातीमा हानेपछि बम बन्छ भनेर मैले भनेको थिएँ। लोकप्रिय भयो त्यो डायलग। त्यसरी मैले त्यो इन्डियामा सिकेको मैले चाहिँ के अरे भाषणको कलालाई विकास गरेको मात्रै हो, तर मेरो then मलाई सिकाएको सबै कुरो इन्डियाको एकता समाजले नै हो।
तपाईँसँग जोडिएको एउटा रमाइलो प्रसङ्ग मैले कोट्याउन चाहेँ। तपाईँले डिलारामजीले भारतको एउटा कुनै ठाउँमा एउटा नाटकमा एक्टिङ गर्नुभयो, त्यसकोमा डिलारामको रोल के थियो भन्दाखेरि एउटा निराश युवकको झुन्डिनु, लास्टमा फाँसी लगाएर झुन्डिने, अनि तपाईँलाई आएर बचाउनु पर्ने।
हजुर हजुर
तर त्यहाँ तपाईँले यस्तो मिमिक्री यस्तो मजाक गर्नुभएको छ कि होइन, अनि तपाईँले त्यो बचाउन आउनु भएन अरे, अनि नआएपछि डिलारामले त्यो पुरै नाटक नै चेन्ज गरे भन्ने कुरा थियो। त्यो कुरा के हो त्यसको अलिकति विस्तारले बताइ।
हजुर। त्यो के भएको भने नेपालगञ्जमा एउटा गाउँमा हामीले एउटा नाटक खेल्यौँ। त्यो नाटक बाटामा हिँड्दा हिँड्दै मेरो दिमागले सोच्यो, पञ्चायती कालको विरुद्धमा लड्दाखेरि सानो एउटा भाइलाई काठमाडौँमा गोली हिर्काएर झ्यालबाट हेरेको भाइलाई मारियो बहुदल आइसकेपछि। मेरो त्यो दिमागमा गुन्जिरह्यो र त्यसैलाई आधार बनाएर एउटा नाटक बनाएको थिएँ मैले, झुन्डिएर मर्छु। त्यो नाटक कस्तो थियो भने एउटा युवक, जोसिलो सारा युवक तपाईँको चाहिँ के अरे आन्दोलनमा जान्छ र बाबुआमालाई सिकाउँछ, एउटा बच्चा गोली खाएर मर्छ अनि बाबुआमाहरू रुन्छन्, तिनलाई निराशापना आउँछ। त्यस्तो एउटा नाटक बनाएका थियौँ। त्यो नाटकमा डिलारामको अभिनय गर्ने, तपाईँको चाहिँ के एउटा क्रान्तिकारी अभिनय गर्ने भनेर हामीले दिएका थियौँ र सधैँभरि ऊ झुन्डिन खोज्ने। त्यहाँ नाटकको सिन थियो, रुखा चढ्ने डोरी लिएर त्यहाँबाट चाहिँ के अरे झुन्डिन खोज्ने, म झुन्डिएर मर्छु, म चाहिँ के अरे झुन्डिएर म हाम फाल्छु, भिरबाट खसेर लड्छु तर बाँचेँ भने, म समुद्रमा खोलामा हाम फाल्छु तर म बाँचेँ भने के हुन्छ। एउटा आइडिया, म अब झुन्डिएर मर्छु, म कोहीभन्दा कमी छैन भनेर रुखामा डोरी लिएर उहाँ सधैँ चढ्ने, सधैँ गएर मैले बचाउने। एक दिन हामी बसेर हेरिरहेको थियौँ, शारदा राणा भन्ने जुन हामी कलाकार थियौँ, उनी पनि थिइन्। त्यहाँबाट मैले मरोस्, आज मरे मरोस्, साह्रै बचाएँ यसलाई मैले आज भने। त्यहाँबाट उनी चढे, रुखा चढे डोरी लिएर, त्यहाँबाट म झुन्डिएर मर्छु या वा भने भाषण गरेँ, डायलग छोडेँ, म हेर्दै हेरिनँ। त्यहाँबाट उनले के सोच्यो त, हेर भाइ यता शारदा राणाले जानु कि जानु, अब कहाँ जान्छ त्यो मान्छे भन्दै थिइन्। त्यहाँबाट सबै जनताले झर्नुहोस् झर्नुहोस् नझन्डिनुहोस् भन्दै थिए। मरे मर्न देऊ, ए कति बचाउने यो बचाउनु पर्यो भनेर मैले मजाक गरेँ। त्यसबाट उनले सोचेछन् अब यसले मजाक गर्यो, आज मलाई बचाएन, अब झ्याम्मै हाम फाल्छु र त्यहाँबाट बेपत्ता हुन्छु, यहाँबाट त्यहाँबाट फर्केर आउन्न मुख देखाउन भनेर सोचेको थिएँ भन्थे। त्यहाँबाट पछि मैले झर्नुहोस् झर्नुहोस् भन्नु खुट्टो ताने, त्यहाँबाट बचाएँ। यो सत्य कुरा। त्यस्तो नाटक हुम्ला, जुम्ला, मुगु, कालीकोट सबै ठाउँमा हामीले प्रदर्शन हेर्नुहोस्, बहुत लोकप्रिय भयो त्यो नाटक त्यति बेला।
अब रक्तिम सांस्कृतिक परिवार त अहिले पनि सक्रिय छ, तर तपाईँ आफ्नो उमेर अवस्थाको कारणले त्यहाँ एक्टिभ हुन पाउनुहुन्न र अहिलेको रक्तिमलाई तपाईँले यस खालको नाटकहरूको अलिकति आइटमहरू थप्नुपर्छ भन्ने सुझाव दिनु चाहिँ दिनुहुन्न?
एउटा कुरा के हो भन्नुहुन्छ भने रक्तिम लीला थापाकी श्रीमती शोभा राणा, तपाईँको चाहिँ शान्ता ढकाल, यिनीहरू भारत जान्थे, हामीले कपडा किनिदिन्थ्यौँ, नोकरी गर्थ्यौँ हामीले। रक्तिमका कलाकार हुन्थे, साह्रै माया गर्थ्यौँ। र पाखरिन सायद मरेर गए, पाखरिनले टोली लिएर हिँड्थे। म सुरुबाट स्पष्ट मान्छे, लोभ लालच र अभिनय गर्न नजान्ने। त्यस्तो एउटा घटना घट्यो कानपुरमा।
हामीले बङ्गुरको मासु पकाएर कलाकारलाई स्वागत गर्दैथ्यौँ। खाना खाए। खाना खाएपछि खुदिराम पाखरिनले दुईटा गीतभन्दा गाउँदिनँ म अब भने, जनता टनाटन बसेका थिए। मैले भने म यहाँको डन हुँ, दुईटा गीत होइन जति भन्छु त्यति गाउनु, नत्र भने मैले यहीँ पिट्छु, यही मञ्चमै हान्छु भनेपछि थरथरती काम्थे। त्यहाँबाट चाहिँ त्यो मैले भारतका धेरै ठाउँमा लिएर जान्थेँ र तपाईँसँग पनि मेरो भेट भयो थियो त्यसै क्रममा। र म पछि पनि राजस्थानका सबै जिल्ला, हरियाणा, सरियाणा सबै ठाउँमा टोली लिएर भुवनेश्वर सबै ठाउँमा गएँ। त्यति बेलाका कार्यकर्ता थिए, कलाकार नभएर कार्यकर्ता थिए तिनीहरू। पार्टीको माया, अध्ययन, किताब सबै साथमा झोलामा लिएर हिँड्ने, पढ्ने र अनुशासित भएर हिँड्ने। पछि पछि जाँदै अनुशासनमा अलिकति हरासमेन्ट भयो र त्यति बेलाको सक्रियता, जोस, जाँगर, चाहना जुन थियो त्यो अलिक कमी आयो जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
अनि तपाईँ यो कलाकारको रूपमा पनि सङ्गठन निर्माण गरेर देशव्यापी हिँडेको भन्नुभयो होइन, कहाँ कहाँ हिँड्नुभयो त्यतिखेर हिँड्दाखेरिको त्यो तपाईँको अनुभूति के छ सम्झिनु पर्ने।
हजुर, म इलाहाबाद, राजस्थानका सबै ठाउँमा तपाईँको चाहिँ के अरे सबै जिल्लाको नाम आउँदैन, भोपालमा, अनि तपाईँको चाहिँ के अरे हरियाणाका पानीपत, सोनीपत, कुरुक्षेत्र, यी सबै ठाउँमा, दिल्लीका ठाउँहरूमा म कलाकारको टोली लिएर भुवनेश्वरमा यो टोली लिएर गएँ र साह्रै माया गर्थे। पञ्चायती काल थियो हेर्नुहोस्, दुःख काटे हन्, यसरी देश र जनताको हितको लागि हिँडेका छन् भन्ने भावना जनतामा थियो, हामीले गर्नुपर्छ भावना थियो। अहिले त्यो भावना हरासमेन्ट हुँदै गएको छ। अहिले तपाईँको चाहिँ यो व्यवस्थाको नलागेपनले जति गरे नि केही हुने रहन्छ हामी गरिबलाई भन्ने जो सोच आयो जनतामा, त्यसले गर्दाखेरि सबै क्षेत्रमा धेरै नराम्रो असर चाहिँ परेको छ।
र अहिले चाहिँ भारतमा त्यहाँ स्वतस्फूर्त रूपमा त्यहीँ कलाकारहरू निर्माण भएका छन्। यद्यपि अब त्यो कलाकारको स्तर यहाँ नेपालको रक्तिमको बराबर त नमिल्ला, फेरि पनि त्यहाँ अलिकति कलाकारहरू उत्पादन भएका छन्। यो घटनालाई कसरी लिनुहुन्छ, यसलाई राम्रो मान्नुहुन्छ कि के भन्नु?
होइन, कलाकार उत्पन्न हुनु राम्रो कुरा, धेरै राम्रो भएको छ भारतमा, तर तिनको स्तर र यिनको स्तर अलि मिल्दैन। यिनको अभिनय, कला, क्षमता र यहाँ रात दिन यहाँको व्यवस्था, आन्दोलनसित रात दिन लागेका र उहाँ बसेर बिचरा यहाँको बारेमा केही थाहा नपाएकाहरूको बिचमा तपाईँको त्यो कुरा मिल्दैन, अलि सामञ्जस्यता हुँदैन। तर त्यो उत्पादन जुन भएका छन् कलाकारहरू भारतमा अहिले धेरै राम्रो छ। र अहिले त नेपालबाट कलाकार मगाउन नि छोडे, हामीले त सधैँ नेपालबाट मगाउँछौँ कलाकारहरू। त्यस कारणले त्यो राम्रो पक्ष हो र अलिकति स्तरमा अलिकति फरक छ। यहाँकाले अलिक दुःख पाएका हुन्छन्, डाँडा काँडा उकाली ओह्राली होइन, भोकै नाङ्गे पनि हिँड्नुपर्ने हुन्छ। भारतमा अलिकति त्यहाँको विकासले गर्दा सुविधा छ, बाबुआमाहरू तपाईँको दाजुभाइहरू जागिर गर्छन्, छोराछोरी सुविधाजन्य छन्। तर धेरै मान्छेहरू अहिले यो क्षेत्रमा आउन चाहिँ छोडेका छन्। एउटा किसिमले ए यस्तै त रहेछ नि भन्ने असर छ हेर्नु, तर विकास चाहिँ राम्रो भएको छ। एउटा चाहिँ मान्छे बाबुआमाहरू लागेको पार्टीको सेवामा सबै कलाकारहरू उत्पादन भएका छन्, त्यो राम्रो पक्ष छ, त्यसले राम्रो असर गर्छ। त्यसमा अन्तर छ, व्यवहारमा अन्तर छ। त्यही
अब तपाईँ एउटा पुरानो नेता साथसाथै एउटा कलाकार पनि भएको नाताले अब यो रक्तिमको जुन अहिलेको प्रस्तुति छ, एक थरी मान्छेले के भन्छन् भने रक्तिमको गीत धेरै पुराना भइसक्यो, देशमा गणतन्त्र आइसक्यो, गणतन्त्र आउँदाखेरि त्यो पञ्चायतकालीन गीतहरू गाउँदै किन हिँडेको भन्ने खालको आलोचना गर्छन्। त्यो आलोचनाको तपाईँले जवाफ कसरी दिनुहुन्छ?
एउटा कुरा के हो भने वास्तवमा राष्ट्रिय जनमोर्चा नेकपा मसालले जुन लक्ष्य लिएको छ त्यो प्राप्त भएको छैन। राजनीति रूपमा तपाईँको चाहिँ जो गीत पुराना छन्, कला पुरानो हुँदैन, गीत पुराना हुँदैनन्, सङ्गीत पुराना हुँदैनन्, त्यो आम जनताले चाहिँ के अरे बुझ्दैन।
एउटा क्रान्तिकारी पार्टीले, राजनीतिज्ञहरूले मात्र त्यो कुरा बुझ्छन्। अनि जनताले च्याट्टै गुनगुनाएर हिँड्ने गीतहरू अलि छैनन् है। जनताको मुखमा झुन्डिने जस्तो सिमली छायामा बसी हरेक जनताले आज पनि अनि तपाईँको चाहिँ झ्याउ झ्याउ झ्याउकुरी बासो साँझको बेलामा यस्ता गीतहरू आम जनताले बुझ्ने गरेर आउँथे। अहिलेका गीतहरू जनताले बुझ्न गाह्रो छ। त्यसकारणले जनताको स्तर हेरेर नाराको रूपमा होइन, कलाको रूपमा जनताको बिचमा गीतहरू सङ्गीतहरू लाने हो भने धेरै राम्रो हुन्छ। हाम्रा पहिलाका गीतहरू पनि धेरै जसो नारा जस्तो, नारा लाए जस्तो, नारा भट्ट्याए जस्तो र कला नाचहरू पनि पहिलाका त छैनन्, अलि कमजोर हुँदै गएको छ। अब यो त तपाईँको चाहिँ बिचबिचमा अब टुटफुट यताउति कलाकार यता जाने उता जाने पनि भयो, त्यस कारणले पनि होला। तर तपाईँको चाहिँ गीत कला सङ्गीत पुरानो हुँदैन, तर चाहिँ जनतासित जनताको मन छुन्ने गीत र सङ्गीत आउनुपर्छ। राजनीति हामीले बुझेका छौँ, तपाईँले बुझ्नु भएको छ, अलि राजनीति गर्नेले बुझेका छन्, आम जनताले बुझ्दैन। त्यसकारण त्यसका दुःख पीर मर्कासँग जोडिएर तपाईँको कुनै कला गीत सङ्गीत आयो भने धेरै राम्रो हुन्छ र गर्नुपर्छ।
यो जुन तपाईँको जुन एउटा प्रभावशाली भाषणको कुरा छ, यो नेकपा मसाल राजभवनमा तपाईँ जस्तै भाषण गर्ने मान्छे अलिक कम छन् अथवा यति चर्चित भए चाहिँ देखिन्नन्। तपाईँलाई के लाग्छ यो राजनीतिलाई प्रभावशाली अगाडि बढाउनलाई प्रभावशाली भाषण जस्तो तपाईँको आफ्नो छ त्यस्तो हुनपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, भाषण एउटा कला हो। मैले इन्डियामा हुँदा मायापुरी भन्ने एउटा किताब पढ्थेँ, त्यसमा एउटा स्तम्भ आउँथ्यो भाषण कैसे गर्ने। मैले त्यसको अध्ययन गर्थेँ। 8-9 जना मान्छेमा बोल्न नसक्ने मान्छे त्यो किताब पढ्दा पढ्दै म लाखौँ मान्छेको बिचमा पनि बोल्न सक्ने भएँ। त्यसले के बताउँथ्यो भने तपाईँ भाषण गर्न मञ्चमा जाँदा मायापुरीमा छापिन्थ्यो, भारतबाट निस्कने, तपाईँको हात खुट्टा कानेका हुन्छन्, मञ्चमा जानुहोस्, माइकको अगाडि उभिनुहोस् र चारैतिर जनतालाई हेर्नुहोस्, मुखमा नहेर्नुहोस्, माथि माथि हेर्नुहोस्। जनताले सोचुन् कि तपाईँले अब हाम्रो मुखा हेरेको छ भने, तर तपाईँ जनताको मुखमा नहेर्नुहोस्, आँखा नजुधाउनुहोस्। त्यसपछि तपाईँले कुन विषयमा बोल्दै हुनुहुन्छ त्यसलाई एक दिन पहिले अध्ययन गर्नुहोस्, त्यसपछि तपाईँले बोल्न सुरु गर्नुहोस्। भाषण गर्दा गर्दै तपाईँको भाषण जनताले कतिको सुनेको छ र तपाईँको शब्दले कतिको तिनीहरूको मनलाई छोएको छ त्यो ख्याल गर्नुहोस्। यदि तपाईँ बोल्दै हुनुहुन्छ, जनता खल्लबली गरेको छ, चासो लिएको छैन भने तपाईँले भाषणलाई चेन्ज गर्नुहोस्, विषयवस्तु बदल्नुहोस्। त्यसपछि पनि सक्नुहुन्न भने चुट्केलाई हाल्नुहोस्, जान्नुहुन्न भने भाषण छोडिदिनुहोस्। तपाईँले आफूलाई महसुस गर्नुहोस्, तपाईँको चाहिँ के मेरो भाषण प्रभावशाली भएन भनेर। त्यस कारणले भाषण गर्ने मान्छेले जुन विषयमा बोल्ने हो एक दिन पहिलेबाट त्यसले अध्ययन गरिरहनुपर्छ, पढिरहनुपर्छ। म के के बोल्ने हो, कति बोल्ने हो, जनताले सुन्दै सुन्दैन, कार्यकर्ताले सुन्दैनन्, कति कराएको होला भन्ने पर्यो भने भाषण हुँदैन। त्यस कारणले जनता देशको लागि अध्ययन गरेर जाने नेताको खाँचो छ अहिले पनि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म धेरै ठाउँमा, हजारौँ ठाउँमा बोलियो होला होइन, अहिले पनि यहाँ कुरा चले, माओवादीको विरुद्ध बोले, माओवादीले चाहिँ के अरे तिलबहादुर तिलक जीसी यहीँ छन्, प्युठानमा चाहिँ के अरे बरौलामा 4000 5000 मान्छे जम्मा भयो चन्द्रबहादुर आउनेहरूले भनेर। तर चाहिँ के अरे 22 जना माओवादी बन्दुक बोकेर आए, जनता भागे। हरि आचार्य चौलाल आचार्यहरूलाई मैले भने यो माओवादीहरू समात्नु पऱ्यो भनेको बट भनेर मलाई भनेको सुनिएन। म जुतैसँग खोरो तरेर गएर तिलक जीसी मेरो पछि लाएर लखेटे गर्दा लखेटेपछि जनता वापस आएर जनताले विश्वास गर्यो, यो पार्टीमा लाग्यो भने डर्नु पर्दैन, यस्ता नेता यहाँ छन् भनेर विश्वास गर्यो। बहानेमा भाषण गरेँ, माओवादीले घेरे म 4-5 दिनसम्म त्यो एरिया माओवादीलाई कला दिँदै हिँडेको थिएँ। भाषण गरेँ, मेरो बारे किताबै लेखियो, माओवादीले मेरो नामै लेखिएको छ। त्यहाँबाट चाहिँ चित्रबहादुर केसीले भन्नुभयो जति बोल्न चाहनुहुन्छ बोल्न दिनुहोस् भनेपछि म बोल्दै गएँ, बोल्दै गएँ, बोल्दै गएँ। बेलुका चाहिँ माओवादीले बन्दुक पड्काएको थियो केसीजी बसेका ठाउँमा। त्यहाँबाट चाहिँ पछि मलाई केसीजीले भन्नुभयो, तपाईँ डरलाग्दो बोल्नुभयो, मेरा बा यस्तो बोल, प्युठान छोडिहाल्नुहोस् भन्नुभयो। मैले भने ना मर्दले छोड्नु, मर्दले छोड्दैन भनेर म प्युठान छोडिनँ। त्यस कारणले गर्दाखेरि माओवादीका बिचमा, जनताका बिचमा, जनतालाई छुने र साहस हिम्मतका साथ जानुपर्छ नेता र कार्यकर्ता भएर। त्यसै चाहिँ देखावटी गरेर हुँदैन प्रकाशजी। त्यस कारणले हामी सबैले यो कुरालाई सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्दछ। त्यस कारणले जनताको बिचमा काम गर्नलाई बडा अप्ठ्यारो छ, दुःख खट्नुपर्छ, लाग्नुपर्छ। ती दिन फेरि आएछन् भने म त त्यसै नै जाने र जान्छु भन्ने मलाई विश्वास छ। अहिले पनि
अब तपाईँ एकता समाजको एउटा पुरानो वरिष्ठ नेताको हैसियतले र अहिलेको त्यहाँको एकता समाजलाई अलि सशक्त प्रभावशाली प्रकारले काम गरेर तपाईँले दिनुपर्ने टिप्सहरू के के छन्, के गर्दा राम्रो हुन्छ?
मैले के भन्छु भने एकता समाजका जिम्मेवार नेता साथीहरूलाई इमान्दार बन, पारिश्रमिक बन, अल्छीपना नबन, जनताको मन जित, जनतालाई विश्वास गर र जनताले विश्वास गर्ने काम गर, हरेक खराब कामबाट बच र पार्टी र सङ्गठन अगाडि जान्छ। यदि तपाईँले एउटा कुनै गरामा खेतमा चारैतिरबाट बार बारेर खेती लाउनु भयो, एक ठाउँ पुवाल छोडिदिनु भयो भने त्यहीँबाट चाहिँ के अरे पशु घुसेर खान्छ। तपाईँले जति भाषण गरे पनि, जति कुरा गरे पनि, सानो कमजोरी गरे नेताले पनि पार्टी त्यहीँबाट ध्वस्त हुन्छ। त्यसका यसबाट बच्नुपर्छ। जनता तपाईँले गल्ती गर्नु होइन भन्ने लाग्छ, जनताले हरेक तपाईँलाई हेरिरहेको हुन्छ, तपाईँले कहाँ गल्ती गर्नुभएको छ, के गर्नुभएको छ। त्यस कारण गल्ती कमजोरी नगरिकन इमान्दार र विश्वासका साथ विश्वास जितेर काम गर्नुहोस्, नत्र भने राम्रो हुनेवाला छैन। यो मेरो सुझाव हो।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि केसीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद प्रकाशजी। तपाईँहरू दुईजना तपाईँको चाहिँ मेरो धनवीर पुन प्रकाशजीले अन्तर्वार्ता लिइदिनु भएकोमा म अखिल नेपाल किसान सङ्घको केन्द्रबाट, राष्ट्रिय जनमोर्चाको केन्द्रबाट म तपाईँलाई धन्यवाद दिँदै म चन्द्रबहादुर केसी तपाईँहरूको आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।